श्री सरस्वतै नमः। श्री वेदपुरुषाय नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। जय श्री राधे, जय श्री कृष्ण। आज हामी हजुरहरूका सामु उपस्थित भइसकेका छौँ यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट। आज हामी के विषयमा प्रस्तुत भएका छौँ, के विषयमा भिडियो लिएर हजुरहरूका सामु उपस्थित भएका छौँ भन्ने कुरा हजुरहरूले अवश्य पनि मनन गरिसक्नुभयो होला, हजुरहरूले सम्झिसक्नुभयो होला। हामीमाझ एउटा विशेष पर्व आइरहेको छ, एकादशी पर्व आइरहेको छ। हामीले नित्य रूपमा एकादशी कहिले पर्दो रहेछ अनि कसरी आराधना गर्नुपर्ने, के कारणले त्यो एकादशीको विशेष फल के रहेको छ, के प्रयोजनका लागि त्यो एकादशीको व्रत लिन सकिन्छ भनेर सम्पूर्ण कुराहरू यो 24वटा 26वटा एकादशीको हामी यो प्रसङ्गहरू हजुरहरूका सामु प्रस्तुत गर्दै गइरहेका छौँ। आज हामी यो श्रावणको शुक्ल पक्षमा पर्ने पुत्रदा नाम गरेको एकादशी कथा कसरी गर्ने अनि कहिले पर्दो रहेछ, कुन भगवानको आराधना गर्ने, के चढाउने, के फल रहेको छ अनि महात्म्यको सारांश के रहेको छ भन्ने सम्पूर्ण कुराहरू लिएर हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। अब यो 2082 सालको श्रावणको 20 गते मङ्गलबार पुत्रदा एकादशी व्रत रहेको छ। एकादशी तिथि 15 घडी 5 पला रहेको छ। दिवा 11 बजेर 31 मिनटसम्म भने अपराह्नको समय भने द्वादशी तिथि परेको छ। अब हजुरहरू श्राद्धादिका कर्महरू गर्दै हुनुहुन्छ, तर्पणादिका कुराहरू गर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूले 19 गते नै श्राद्धादिका कर्महरू गर्नुपर्ने हुन्छ। दशमी तिथि 11 घडी 5 पला रहेको छ बिहानको 9 बजेर 55 मिनटसम्म भने त्यस पछाडिको समय 9 बजेर 56 मिनटदेखिको समय भने एकादशी तिथि प्रारम्भ हुँदैछ। त्यस कारणले गर्दा हजुरहरूले श्राद्धादिका कर्महरू गर्दै हुनुहुन्छ भने चाहिँ 19 गते गर्नुपर्ने हुन्छ र व्रत मात्रै हजुरहरू बस्दै हुनुहुन्छ भने चाहिँ 20 गते मङ्गलबारको दिन व्रत बस्नुपर्ने हुन्छ। अब हाम्रो शास्त्रहरूमा वर्णन गरिएको छ कि दशमीले छोएको एकादशीको व्रत भने लिनु हुँदैन र द्वादशी तिथिले छोएको एकादशीको व्रत मात्रै गर्नुपर्ने हुन्छ, व्रतहरू लिनुपर्ने हुन्छ भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। हो, त्यही अनुरूपै हामीले 20 गते मङ्गलबारको दिन नै एकादशीको व्रत लिनुपर्ने हुनेछ। अब हो, यी सम्पूर्ण कुराहरू हामी क्रमशः रूपमा छलफल गर्दै जानेछौँ, हजुरहरूको सामु प्रस्तुत गर्दै जानेछौँ, हजुरहरूले श्रवण गर्दै नै जानुहोला। अब यो पुत्रदा एकादशीको फल के हुनेछ अनि कुन भगवानको आराधना गर्ने, कसरी भगवानको अनन्य भक्त हुन सकिन्छ भन्ने सम्पूर्ण कुराहरू हामी हजुरहरूका सामु प्रस्तुत गर्दै जानेछौँ। यो एकादशीको नाम मात्रै श्रवण गर्दै पनि हजुरहरूले जानिसक्नुभयो होला के फल प्राप्त दिन्छ यो एकादशीले, यो एकादशीको आराधना उपासना गर्नाले कस्तो प्रकारको फल प्राप्त हुन्छ भनेर चाहिँ नामबाट नै हजुरहरूले थाहा पाइसक्नुभयो होला। नामै पुत्रदा एकादशी, पुत्र पुत्रीको फल दिनेवाला एकादशी। यदि हजुरहरूका पनि परिवारका सदस्यहरूमा कोही त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जसको विवाह भएको धेरै वर्ष भइसक्यो तर पुत्र र पुत्री प्राप्त भइरहेका छैनन्, हजुरहरूका घरमा बन्धुबान्धव, इष्टमित्र, छरछिमेकी, कुलकुटुम्ब कसैमा पनि यदि त्यस्ता प्रकारका समस्याहरू देखा परिरहेका छन्, विभिन्न डाक्टरहरूको सल्लाह बमोजिम विभिन्न कर्महरू गरिरहनुभएका छन् अनि विभिन्न प्रोसेसहरू गरिरहनु भएका छन्, कसले के भन्नुहुन्छ, कसले के भन्नुहुन्छ, सबै कुराहरूबाट यसो गर्दा पो हुन्छ कि त्यसो गर्दा पो हुन्छ भन्ने उहाँहरू परेसानी बिहोरिरहनु भएको छ भने यो भिडियो उहाँहरू समक्ष फरवर्ड गरिदिनु होला अथवा उहाँहरूलाई हजुरहरूले सल्लाह दिनुहोला कि यो श्रावणको शुक्ल पक्षमा पर्ने पुत्रदा नाम गरेको एकादशीको एकैपटक भए पनि व्रत भक्तिपूर्वक, विशेष भक्तिपूर्वक गर्नुहोला भनेर हजुरहरूले सल्लाह दिनुहोला। यो किंवदन्ती, एउटा दृष्टान्त पनि छ। यो श्रावणको शुक्ल पक्षमा पर्ने एकादशी तिथिको एकादशी व्रत गरिसके पछाडि, यो पुत्रदा एकादशी व्रत गरिसके पछाडि पुत्र प्राप्ति भएको एउटा किंवदन्ती शास्त्रीय आधारहरू पनि रहेका छन्। त्यस कारणले गर्दा अनेकन प्रोसेसहरू चाहिँ हजुरहरूले गर्नुभयो भने कृपया यो एउटा व्रत, यो श्रावणको शुक्ल पक्षमा पर्ने यो पुत्रदा एकादशीको व्रत पनि हजुरहरूले गर्नुहोला। यसबाट हजुरहरूलाई पक्कै पनि पोजिटिभ भाइब भने प्राप्त गर्नुहुनेछ। अब यो एकादशीको व्रत कसरी गर्ने अनि कुन भगवानको आराधना गर्ने, बिहानीको सत्रमा के गर्ने भनेर सम्पूर्ण कुराहरू हामी क्रमिक रूपमा छलफल गर्दै जानेछौँ। हुन त हाम्रो समाजमा के छ भने जुन हरिशयनी एकादशीको दिन मात्रै हामी तुलसीको दल छर्छौँ अनि तत्पश्चात तुलसी रोप्छौँ र यता हरिबोधनी एकादशी पर्यन्त चतुर्मासको बिचमा मात्रै एकादशीका व्रतहरू लिने गर्दछौँ। तर अब सकिँदैन, स्वास्थ्यले साथ दिँदैन भने त यी चतुर्मासमा गरिएका व्रतको फल भने अझै विशेष प्राप्त हुनेछ। तर सकिन्छ भने हजुरहरूले 24वटा एकादशी, यानि कि पुरुषोत्तम मास परेको बेलामा 26वटा एकादशीको सबैवटा एकादशी आफ्ना ठाउँमा आफ्ना एक एकवटा विशेषताले गरेर सबै एकादशी परिपूर्ण रहेका छन्, सबै एकादशी उत्तिकै समान रहेका छन्, सबै एकादशी बराबरै फल प्राप्त दिने हो। तर अब सकिँदैन भने चाहिँ निर्जला एकादशीको व्रत गर्न सक्नुहुन्थ्यो भनेर हामीले निर्जला एकादशीको महात्म्य श्रवण गर्दा भन्यौँ। यदि कुनै पनि एकादशीको व्रत गर्न सकिएन, आफ्नो शारीरिक अवस्थाले साथ दिएन भने निर्जला एकादशीको व्रत जल पनि नपिइकन गरियो भने सम्पूर्ण 26वटा एकादशी गरेको व्रत बसेको फल प्राप्त हुन्छ भनेर निर्जला एकादशीको हामीले महात्म्यमा श्रवण गऱ्यौँ। अब के निर्जला एकादशीको दिन मात्र जल नपिइकन गर्ने हो त व्रत भन्दाखेरि निर्जला एकादशी मात्र होइन, सबै प्रकारका व्रतहरूमा यदि सकिन्छ भने निर्जला बस्नु उत्तम मानिन्छ। सबैवटा एकादशी, 26वटा एकादशी, यानि कि सबैवटा व्रतहरूमा नै निर्जला बस्नु अत्यन्तै शुभ मानिन्छ। अब सकिँदैन भने चाहिँ हजुरहरूले निर्जला, जलाहार, फलाहार कसरी सक्नुहुन्छ त्यसरी नै व्रत बस्नुहोला। अब सकिन्छ भने चाहिँ एकादशीको दिन अन्नको सेवन नगरिकन व्रत बस्नुहोला। अब त्यो पनि सकिँदैन भने सात्विक आहार ग्रहण गरेर हजुरहरू बस्न सक्नुहुनेछ। अब यो लक्षित गरौँ हामी पुत्रदा एकादशीतर्फ। अरू एकादशीमा त हामीले प्रत्येक एकादशीका दिन महात्म्य श्रवण गरिसकेका हुन्थ्यौँ। अब यो पुत्रदा एकादशीको दिन चाहिँ कसरी भगवानको अनन्य भक्त हुन सकिन्छ अनि कसरी भगवानको भक्तिमा आफू लाग्न सकिन्छ, के गर्नुपर्दछ भनेर हामी सर्वप्रथम उल्लेख गरौँ। अब बिहानीको सत्रमा ब्रह्म मुहुर्तमा सूर्योदय हुनुभन्दा अगाडि नै हामी उठेर स्नान गरेर समस्त कुराहरू गर्ने, पाञ्चन देवताको पूजन गर्ने, तत्पश्चात तुलसीको पूजन गर्ने, लक्ष्मीनारायण भगवानको पूजन गर्ने अनि विशेष प्रकारले हजुरहरूले पुत्र प्राप्तिको लागि इच्छा राखेर यो पुत्रदा एकादशीको व्रत गर्दै हुनुहुन्छ भने विशेष प्रकारले नै हजुरहरूले पूजन गर्नुपर्ने हुनेछ। अब तुलसीको पत्रहरू सेवन गर्ने अनि मध्याह्नको समयमा भने फलाहार कति के सकिन्छ त्यस्ता प्रकारका फलाहार ग्रहण गर्ने अनि रात्रिकालीन सत्रमा भने हजुरहरूले भगवानलाई भोग लगाउने, त्यही भोग लगाएको अन्नहरू भने हजुरहरूले सेवन गर्ने, फलाहार सेवन गर्ने अनि भगवानलाई आरती गर्ने, धूपबत्ती नैवेद्यहरूले आराधना गर्ने। हजुरहरूले विशेष सम्झिनुपर्ने कुरा चाहिँ के छ भने तुलसी र लक्ष्मीनारायण भगवानलाई रातो अक्षता चाहिँ प्रयोग गर्न हुँदैन। रातो अक्षताले लक्ष्मीनारायण भगवानलाई पूजन गर्न मिल्दैन। अब यो भनिराख्दा लक्ष्मीनारायण भगवानलाई मात्रै पूजन गर्न नमिल्ने होइन। यदि हजुरहरू पनि एकादशीको व्रत बस्दै हुनुहुन्छ भने हजुरहरूले पनि एकादशीको दिन भने चामल यानि कि अन्नको अक्षताको टीका भने ग्रहण नगर्नुहोला। हजुरहरूले नचलाउनु पनि होला र आफूले पनि नलिनु होला। हो, यो भयो एकादशीको विशेष गर्नुपर्ने कर्तव्य। हामीले कति ठाउँमा देखेका छौँ, विभिन्न व्यक्तिहरूले एकादशीको व्रत चाहिँ गरिरहनु भएको हुन्छ अनि भन्नु पनि हुन्छ कि हामीले गुरु अन्न सेवन गर्दैनौँ, 26वटा एकादशीमा हामी अन्न सेवन गर्दैनौँ। हामी जब द्वादशी तिथि एकादशी तिथि क्षय भएर द्वादशी तिथि प्रारम्भ भइसकेको हुन्छ, भोलिपल्टको समयमा मात्रै ब्राह्मणहरूलाई भोजन गराएर अनि तत्पश्चात सिद्धादि अन्नदान दक्षिणा गरिसके पछाडि मात्रै हामी पनि अन्नको टीकाहरू लगाउने गर्छौँ भनेर भन्नुहुन्छ। तर यसो भनिराख्दाखेरि उहाँहरूले के गरिरहनु भएको हुन्छ भने रातो अक्षताको टीका भने आफूले लगाइरहनु भएको हुन्छ। यो कदापि नगर्नुहोला। एकादशी तिथिमा हजुरहरूले अन्नको टीका सेवन नगर्नुहोला। चामलको टीका अक्षता हजुरहरूले प्रयोग पूजनको लागि पनि प्रयोग नगर्नुहोला र आफूले प्रसादी लगाउनको लागि पनि प्रयोग नगर्नुहोला।
अब यहाँ एउटा थोरै हामी भोलिका दिनमा अथवा भोलि हामी यो एकादशी तिथिको दिन मङ्गलबारको दिन हामी महात्म्य लिएर बिहानै सत्रमा हजुरहरूका सामु उपस्थित हुने नै छौँ। तर त्यो महात्म्यको पनि थोरै अंश भने हजुरहरूलाई श्रवण गरिहाल्नुहोला। पुत्र दिने हुनाले यो एकादशीको नाम पुत्रदा रहेको छ, हजुरहरूले थाहा पाइसक्नुभयो होला। यो एकादशीको व्रतको पुण्यले निश्चय पुत्र प्राप्ति हुनेछ। यसमा हुन्छ या हुन्न भन्ने विचार नगर्नुहोला, सन्देह नै छैन, अवश्य पनि प्राप्त हुनेछ। तसर्थ यस लोकमा र परलोकमा पनि सुख चाहनेहरूले यो एकादशीको व्रत अवश्य पनि गर्नुहोला। यस पुत्रदा एकादशीको महात्म्य मात्रै श्रवण गरियो भने पनि सुन्ने व्यक्ति सबै पापबाट छुटकारा मिल्नेछ र यस लोकमा पुत्र सुख पाएर परलोकमा पनि उसलाई स्वर्ग प्राप्ति हुनेछ भनेर यो यही हामीले अंश मात्रै केही श्रवण गरेका हुन्। यही पुत्रदा एकादशीको महात्म्यमा अन्तिम अन्तिम वाक्यमा यी कुराहरू समावेश गरिएका छन्। त्यस कारणले गर्दा मङ्गलबारको हजुरहरू प्रतीक्षा गर्नुहोला। यो व्रत गर्न सकिएन भने पनि महात्म्य मात्रै श्रवण गरियो भने पनि त्यो फल प्राप्त हुने रहेछ भनेर महात्म्यमा नै प्रवेश गरिएको छ। यो केवल मैले भनेको होइन, यो महात्म्य पुस्तकले नै भनिएको हो। त्यस कारणले गर्दा हजुरहरूले यो मङ्गलबारको प्रतीक्षा गर्नुहोला, हजुरहरूले व्रत पनि लिनुहोला र त्यस्ता व्यक्ति जसका पुत्र प्राप्ति भइरहेका छैनन् भने यो भिडियो उहाँहरू समक्ष फरवर्ड र सेयर गरेर पुर्याइदिनु होला भन्दै म यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट यस कार्यक्रमको सञ्चालक आयुष नुरेल पनि हजुरहरूका सामुबाट बिदा हुन चाहन्छु। ओम अस्तु, जय श्री राधे, जय श्री कृष्ण।